हेलो साथी हो, आज मेरोमा खानाको मेनुमा छ ढेँडो अनि बफको ग्रेभी। राँगाको मासु मेरो बेस्ट हो। मेरो भाइ र बहिनीलाई पनि राँगाको मासुसँग एकदम हैन ढेँडो खानु मन लागेको छ भनेर आज मैले बनाउँदैछु। तपाईहरू को कोलाई मनपर्छ यसरी नै बनाएर खानु ल। यो चाहिँ फ्रेस पाडो है, फेरि राँगो भनेर चितवनतिर यस्तोबाट जोतेर ल्याएको ठुलो राँगो होइन। मासु बनाउनको लागि मैले प्याज, तेजपत्ता, लसुन, अदुवा राखेर पनि फ्राई गरिसक्यो ल साथी। अब यो रातो रातो भइसकेपछि मासुलाई पखालेर पनि मैले रेडी गरिसक्यो। यो चाहिँ पाडोको मासु एकदम मिठो हुन्छ कि कमलो पनि हुन्छ। सकेसम्म हजुरहरूलाई घरमा खानाको लागि ठुलो राँगो भैँसीको मासुभन्दा यस्तै पाडो के सानो छाला भएको मासु खाँदा राम्रो पनि अनि कमलो पनि हुन्छ के। अनि यसलाई मासु राखेर अब यसलाई मजाले फ्राई गर्ने के साथी हो। छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्ने अनि मासु रातो रातो हुन्छ, हेर्दा पनि कस्तो खसीको मासु जस्तो छ कि फेरि यो चाहिँ है। अनि त्यही भएर मेरो पनि बेस्ट हो। मेरो भाइले चाहिँ दिदी मलाई कस्तो यो चाहिँ अन्डा है, छोराले खानुहुन्न कि बफ, छोराको लागि चाहिँ अन्डा बन्दैछ अम्लेट। अनि भाइले चाहिँ कहिलेदेखि भनेको कि दिदी मलाई कस्तो ढेँडो खानु मन छ बफसँग ग्रेभीसँग भन्नुभएको थियो। अनि आज चाहिँ यसो टाइम निकालेर भाइ र बहिनी अनि मेरो लागि स्पेसल ढेँडो मेरो चाहिँ बेस्ट हो। हजुरहरू को कोलाई मनपर्छ यसरी मासुलाई चाहिँ मजाले फ्राई गर्ने के साथी हो, यति मिठो हुन्छ है। हुन त खानेलाई नखानेलाई त त्यति त्यस्तो लाग्दैन होला हैन, त्यस्तो नराम्रो नसोच्दिनुहोस्। जो जोलाई मनपर्छ, जो जोले खानुहुन्छ उहाँहरूको लागि हो। मासु रातो रातो भइसकेपछि बेसार, मसला अनि नुन एड गर्ने अनि धुलो खोर्सानी पनि ल आज चाहिँ थोरै, किनभने पिरो ट्वाक्क खाने भन्नुभएको छ नि त। अनि नुन चाहिँ सकेसम्म चर्को नखानु ल साथी हो, हेल्थको लागि राम्रो हुँदैन। अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गरेर मजाले चलाउने कि लगभग मासु त पाकिसकेको छ, लतक्कै भइसक्यो हेर्नु न। झन् रक्सीसँग त ओ my God, यत्तिकै रस नहालिकन यस्तो मिठो हुन्छ यो फ्राई बफ है। ओ my God है, मुखबाट र्यालै आयो कि साथी हो। यसरी फ्राई गर्ने, टमाटर सबै गलेर लगभग मासु पाकिसक्यो। यो चाहिँ ढेँडोको लागि बनाएको हो, त्यसैले म यसमा थोरै पानी राखेर ग्रेभी बनाउँछु ल साथी हो। यसरी नै बनाएर खानु है हजुरहरू पनि, एकदम अर्ग्यानिक तरिका हो कि केही राख्नु पर्दैन। अब यसमा थोरै पानी राख्ने, ढेँडोको लागि धेरै झोल पनि चाहिँदैन कि थोरै ग्रेभी भए पनि मजाले पुग्छ, इनफ हुन्छ खानाको लागि। यो चाहिँ कस्तुरी मेथी राख्दा पनि भयो नराख्दा पनि भयो। यो चाहिँ मसँग घरमा थियो, त्यही कारणले थोरै एड गरिदिएको। यो राखेपछि झन् टेस्ट त कुरै नगरौँ। हुन त कोहीले मन पर्ला कोहीले मन नपर्ला, छ भने राख्ने, छैन भने नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। मासु लगभग पाकिसक्यो ल हेर्नु न, यस्तो मिठो यो ग्रेभीसँग तात तातो ढेँडो अनि टिमुरको अचार कस्तो होला त साथी हो, चोपेर खाँदाखेरि हैन। ओ my God, अहिले हेर्दै कस्तो खाम खाम लाग्दो भइसक्यो हैन। हजुरहरू को कोलाई मनपर्छ यसरी बनाएर खानु ल, के पनि छैन जिन्दगी। यो चाहिँ टमाटर र टिमुरको अचार है, यो भएपछि त झन् कुरै नगरौँ। ढेँडो पनि बसालिसक्यो मैले। आज मैले यसमा घिउ पहिले एड गरिसक्यो। घिउ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ हैन। यसमा एकैचोटि पिठो चाहिँ धेरै राख्नु हुँदैन के साथी हो, थोरै पिठो राखेर घोलेर यसरी मजाले मस्काउनु पर्छ के। ढेँडो जति मस्कायो त्यति नै मिठो हुन्छ के। ढेँडो पनि पाकिसक्यो, तरकारी पनि पाकिसक्यो लगभग है। ल खानाको लागि रेडी भइसक्यो। हजुरहरू को कोलाई मनपर्छ मेरो भिडियो हेर्नु है। मेरो बहिनीले बिचरा कस्तो खानु मन लागेको रे कि, उसको पनि बेस्ट हो कि हैन। तात तातो टिमुरको अचार, तरकारी, ढेँडो खाँदाको मजै छुट्टै हुन्छ के। बहिनीले कस्तो छ बहिनी भनेको, एकदम मिठो छ अरे के, thank you दिदी रे के। अब यो चाहिँ मेरो लागि ल साथी।